हेलो गाइज, नमस्ते सबैजनालाई। हामी यता हेम्जातिरको रुटमा जाँदैछौँ गाइज होइन। देख्न सक्नु चाउमिनहरू, त्यो बक्समा मोमो होइन, यताउता सामानहरू, धेरै आइटमहरूले। आजको मार्केटिङ भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले भन्दै आजको भ्लग चाहिँ म सुरु गर्न चाहन्छु।
हेलो गाइज, नमस्ते एभ्रिवान, सबैजना सन्चै आराम हुनुहुन्छ होला। हाम्रो भ्लग हेर्दै राख्नु होला। ल गाइजहरू, हामी चाहिँ अब हिँड्यौँ है। यो चाहिँ बिरौटा विद्या निकेतन हो।
अब मार्केटिङको लागि निस्किसक्यौँ। अहिले चाहिँ हामी यता मासतिर बिरौटातिर एक ठाउँमा यहाँ पनि दिनुपर्ने छ। चाउमिन पर्छ अङ्कल छ। यो पनि गाइज यस्तै छ जिन्दगानी, गर्नै पर्यो होइन,
काम गर्नै पर्यो गाइजहरू।
नगरी अब छैन गाइज। काम चाहिँ जहाँ गयो नि जहिले नै गर्नुपर्छ होइन, जेसुकै भयो नि काम भनेको सानो ठुलो हुँदैन। यिनै हो गाइज, म त ढुक्क गरिदिन्छु होइन।
गाइजहरू हामी रत्नचोक आइसक्यौँ है। गाइजहरू हामी चाहिँ कालिका स्टेसन पेट्रोल पम्प आइसक्यौँ है। चेतबहादुर छेत्री, अनिल छेत्री, मिस्टर अनिल छेत्रीलाई चस्मा लगाएको कस्तो देखिया भनिदिनु होला है गाइज। Hero number 1।
यो कि 1000 रुपियाँ।
पेट्रोल हालिसक्यौँ है।
ल गाइज, अब पेट्रोल सेट्रोल हालेर चाहिँ हिँड्ने है। अहिले एकछिन चाहिँ यो अब घाममा बाटो, गाडीको चाप, हरेक कुराले गर्दा एकछिन प्रश्न हुन्छ गाइज। अब ल मासतिर मासतिर गएपछि चाहिँ बाटो अब चिल छ, ठाउँ पनि चिल छ, आनन्द होइन। सबै मौसमदेखि लिएर हरेक कुराहरू रोड आनन्द तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ होइन।
गाइजहरू हाम्रो लप्चू डाँडा हेर्नु है माथि।
ल गाइज, त्यो छ बाटो
रहेको चाहिँ यो सेती नदी है गाइज। हामी कहाँ आइपुग्यौँ अरे
एमडी। अहिले चाहिँ हामी यहाँ एमडी आइपुग्यौँ गाइज होइन। अब यो यहाँबाट चाहिँ अब लगभग हेम्जा सुरु भयो अब यहाँबाट चाहिँ।
गाइजहरू? एमडीको पुल है गाइजहरू।
अब चाहिँ बाटो चिल छ, स्वर्ग आनन्दको बाटो छ अब चाहिँ पुरै फोर लाइनको बाटो हो। यो अब हाम्रो यो पहिलो मार्केट स्थानबाट सुरु भयो होइन। अब सामान दिन चाहिँ अब कसलाई कति चाहिन्छ भन्ने सोध्ने, टक्क सामान दिने हो गाइज होइन।
ल गाइज
चाहिँ अब 10 प्लेट मोमो,
1 केजी चाउमिन है।
केजी चाउमिन।
गाइजहरू पैसा कति हो बुटु?
आइयो अब कपी गर्ने बेला भयो।
गाइजहरू हेम्जाको बाटो हेर्नु चाहिँ, हेम्जाको बाटो चाहिँ बबाल छ के। पोखरामा नि यस्तै बाटो हुनुपर्ने हो।
पोखरा त पोखरा नै हो गाइज यो पनि, तर के गर्ने अब नामले गर्दाखेरि। अब अर्को अब दोस्रो मार्केट पनि आयो गाइज, हाम्रो बोलाउनु पर्छ गाइज। अनि हिँड्दै पारुमा पनि झ्याउला अल्छी लाएर हो कि गाइज यो घाममा पारी जानलाई। मान्छेले आएर यसो हेर्दै पनि कुनै एउटा धर्म हुन्थ्यो भन्ने सोच्छु मैले त।
म सोधेर आउँछु क्या। गाइजहरू हेर्नु है, हाम्रो चाहिँ यहाँ चाउमिन, यो दुइटा आइस बक्समा चाहिँ फुल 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 मोमो छ। अनि यो कार्टुनमा चाहिँ ससेजहरू छ। ससेजहरू हेर्नु कति केजी अरे बुटु?
ए अब 4-5 किलो लिएर जानु पऱ्यो कि सिल्की सिल्की सिल्की। चाहिँ हामी यो मिलन चोकमा आइपुग्यो गाइज होइन।
हेम्जा मिलन चोक है। 6 केजी चाउमिन लिएर जानु मेरो बुटुले चाहिँ। गाइजहरू 1 केजी चाउमिनको 100 रुपियाँ है गाइजहरू।
नै गाइज खाता हेर्नु पऱ्यो अब यहाँ। गाइजहरूको पल्टाउनु पऱ्यो, पल्टाउनु पऱ्यो होइन। मिलन दाइको 500
लिन बाँकी हो, अस्तिको बाँकी 500, आजको चाहिँ 600, 1100।
अब चल्यौँ गाइज मिलन चोकभित्र मार्केट गर्दै गर्दै 15।
त्यो पसलबाट चाहिँ 5 केजीको अर्डर आएको छ।
यस्तै हो गाइज, बिजी हुन्छु, हेर्दै गर्नु होला।
हेर्नु है चाउमिन। गाइजहरू रोटी हेर्नु है यहाँ खाजा।
सेलरोटी खाने
खाजा त खानु पऱ्यो गाइजहरू, भोक त लाग्थेन, सेलरोटी देखेकै खाम खाम भयो के।
त्यही भएर खान पाइँदैन नि। यो चाहिँ अब हामी फेरि मिलन चोकबाट भर्खरै मिलन चोकको मार्केट भइयो। अब यता मासतिर लागिरहौँ, सोध्दै गर्दै यताउता अब सामानहरू झार्दै हुँदैछ गाइज, हेर्दै गर्नु होला होइन। रोटी खान्न भनेको जबरजस्ती खुलाइदिएर एक झापड फोहोर गरेँ गाइज। यसलाई मैले पिटेको, यसले फोहोर गरेँ बाटोमा, यसले फोहोर फाली, त्यही भएर यसलाई एक झापड हाने।
यत्रो एउटा कागज थियो गाइज, त्यहाँ डस्टबिन देखेर फालेको। केही छ भन्न पर्ने?
खासै भन्नुपर्ने केही नै छैन। अहिले चाहिँ अब म यसो सामान अब मार्केटिङ गर्नुमै व्यस्त छु गाइज होइन। तपाईँहरूलाई अब भिडियो चाहिँ म देखाइरहेको छु, अब हेर्नु होला तपाईँहरूले।
ल गाइज सबैले हेरेर साथ सपोर्ट दिनु होला है। ल गाइज अब यो पसलमा हो फेरि, अब फेरि 3 केजी चाउमिन एउटै टेस्टिङ होइन बुटो। यहाँ हेम्जा सुइखेत आइपुग्यौँ है हामी। यहाँ चाहिँ घाम पानी परेको अवस्था छ।
मार्केट गर्दै गर्दै हेम्जाको चाहिँ अहिले यहाँ सुइखेतमा आइपुगेँ। आज चाहिँ हामी तपाईँलाई त्यो फेदीसम्म जान्छु म चाहिँ मार्केट गर्दै। गाइज यो पसलमा नि चाउमिन 7 केजी हेर्नु होला। चाउमिन चाहिँ यति भएछ, चाउमिन पुग्दैन क्या यार माथिलाई यार, पुग्ला जस्तो लागेन कि मलाई चाहिँ। पुग्न त पुग्न पर्ने के अरे 200 केजी हालेर आएको गाइज होइन।
कति केजी ल्याउनु
लगभग यहाँ आउँदाखेरि हजुरको अब यहाँ 100 किलो जति छ होला,
अझै?
छैन होला अलि।
छैन होला। अनि मोमो कति बरु मोमो टन्नै हो,
यहाँ चाहिँ 80-90को मोमो छ बरु गाइज। यो बफ मोमो यो सानो आइस बक्समा होइन, यहाँ चाहिँ 30 प्लेट बफ मोमो छ। हजुरको यो चाहिँ ससेस भयो गाइज, ससेस कति पनि गएको छैन अहिले चाहिँ।
मोमो पनि टन्नै है।
मोमो लगभग हजुरको 150 प्लेट हालेर आएको गाइज। अब 150मा 20 प्लेट जति गयो। चिकन मोमो भोलि यहाँ 120 प्लेट थियो यहाँ, अहिले चाहिँ अब यहाँ लगभग यहाँबाट 20 प्लेट घट्यो। अब सुर्खेतको मार्केट भ्याएर अब मासतिर फेदीतिर लाग्दैछौँ। अब फेदीको मार्केट भ्याएर गाइज हामी चाहिँ अब अनि घरतिर लाग्ने हो गाइज होइन। दुईवटा ठुलो दुईवटा सानो।
हामी चाहिँ फेदीतर्फ लाग्यौँ है। हेम्जाको पुरै मार्केट सकियो, हेम्जामै लाग्यो 2-3 घन्टा टाइम चाहिँ।
सो गाइज ठिक छ नि होइन, मार्केट गर्दैछु गाइज, म त बिजी छु, गाह्रो नमान्नु होला होइन। हजुरहरूलाई म भिडियो देखाइरहेको छु कहाँ के भइरहेको भनेर, तपाईँहरू बस्नु होला। मार्केट गर्नै पऱ्यो गाइज।
यता त पानी परिरहेछ नि त है।
यो फेदीको मार्केट अब गर्दैछ गाइज, अब भ्याइन भ्याइन लाग्यो।
अनि कस्तो अनुभव भएछ त पुटु दिनभरि काम गर्दाखेरि?
एकदम बढिया हो रहा है, बढिया बढिया अनुभव हो रहा है।
हेर्नु है यो फेदीको चिसो चिसो पानी, स्वच्छ पानी, नेचुरल पानी। हाम्रो पुटुले चाहिँ मुखको।
ल गाइस तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।